जाँड छोड्न सकेको छैन भने होइन मलाई सम्पर्क गर्नु। चाहिँ सानो भन्दा नि अलिक बोका बोका उमेरको थिएँ, हावा नचली पात हल्लिँदैन। तर यो केसमा चाहिँ होइन कसैले फाइन चलाएर हल्लाइदिइरहेछ क्या। कोहीले सोभित दाईका परिवारलाई गाली गरिरहेको हुन्छ, कतिले मेरो परिवारलाई गाली गरिरहेको हुन्छ। सोभित बस्नेत र जयकिशन बस्नेतको केसले गर्दाखेरि अर्को बस्नेत छायामा परिचय, महेश बस्नेत। सोभित दाई र मेरो साँच्चीकै हान्ना हान फाइटै परायो भने नि होइन दसैँमा टिका लाउनु म त भाइ हुँ, म गइहाल्छु नि। सोभित बस्नेत भनेको मेरो दाई मात्र होइन कि मेरो गुरु बाबु पनि हो। जयकिशनको फ्यामिलीले यस्तो गरे हो अथवा सोभित बस्नेतको फ्यामिलीले यस्तो गरे हो तैँले भनेर हुन्छ। धन्यवाद।
आजभोलि अलिकति अनएक्टिभ हो हजुर मिडियामा हुन्छ नि, पहिला जस्तो अलिकति एक्टिभ देखिरहेको छुइनँ कि मैले।
पहिलाभन्दा अलिकति इन्टरभ्यू कम गरिदिएको छु। पहिला म राजनीति विषयमा नै बोलिरहेको हुन्थेँ होइन, कसैलाई अन्याय अत्याचार पऱ्यो भने पनि मलाई भन्न आयो भने म बोलिदिरहेको हुन्थेँ। र जुन जुन नयाँ फिल्महरू आउँछ त्यसको प्रमोसन नि मेरै तर्फबाट गरिदिरहेको हुन्थेँ कि, तर त्यो सबै अहिले मैले बन्द गरिदिइरहेको छु कि। त्यो कारणले गर्दा नि अलिकति कम देखा हो। र किनभने अहिले म अरू भिन्दै अलिकति पर्सनल काममा लागि पनि रहेको छु, एउटा भिन्दै काम सुरु गर्न लागिरहेको छु होइन, त्यसले गर्दा नि अलिकति मिडियामा कम भयो।
के वाक्क दिक्क सोसियल मिडियाबाट लाग्यो हो कि कमेन्टहरूबाट डर लाग्यो हो कि के हो खास गरेर अनएक्टिभ हुनुको रिजन चाहिँ?
कमेन्ट त म जिन्दगी नहेर्ने मान्छे, म कमेन्टबाट किन डराउनु होइन। म कहिले पनि कमेन्ट हेर्दै हेर्दिनँ जिन्दगी पहिल्यैदेखि नै। म आफ्नो इन्टरभ्यू त हेर्दिनँ कहिले पनि होइन।
वाक्क दिक्कै हो त्यसो भए?
मैले भने एउटा त्यस्तै एउटा काम छ, पछि म भन्नुला होइन, एउटा केही बिजनेस सम्बन्धी नै काम छ र त्यो पनि छ, र अरू आन्तरिक कामहरू दुई चारवटा छ कि मेरो, त्यो पुरा गर्नुपर्ने छ। त्यसले गर्दाखेरि म दुई चार महिनादेखि त्यो काममा थिएँ। त्योभन्दा अगाडि म आफै बिरामी भएर मेरो तिन तिनवटा अपरेसन भएको थियो होइन, त्यसले गर्दाखेरि 5-6 महिनादेखि अलिकति कम भयो, तर मेरो आफ्नै च्यानल मोबाइल टिभीबाट त दिनका दिन आइ नै रहेको छु।
पक्कै पनि आज हामी परिवर्तन मुभीको टिजर रिलिजमा छौँ होइन, त्यही टिजर रिलिजमा हजुर आउनुभएको थियो। मुभी एकदमै एक्सनवाला देखिरहेका छौँ होइन, कस्तो लागेको हजुरलाई सुशील श्रेष्ठको एक्सन र एक्सन किङ भनेर आजभोलि नयाँ हिरो समीर भट्टलाई पनि चिनिरहेको छ, अहिले सुशील श्रेष्ठ पनि आइराख्नु भएको छ होइन, कम्पेयर गर्दाखेरि के लाग्यो दुईजनाको एक्सनलाई?
दुवै राम्रो छ, समीरको पनि राम्रो छ, सुशीलको पनि राम्रो छ होइन। दुवैलाई उनीहरूको लुक्स, उनीहरूको गेटअपले पनि होइन एउटा एक्सन हिरोमा हुनुपर्ने गुण म त त्यो दुवैमा देख्छु। र हाम्रो सुशीलको कुरा अब परिवर्तनको बारेमा कुरा गर्नुपर्दा होइन, पहिला सुशीलले लभ स्टोरीबाट डेब्यू हान्यो होइन, होस्टेलबाट ऊ आयो अलिकति होइन टिनेज टाइपको अथवा लभ स्टोरी टाइपको खेलिरहेको थियो। तर उसले जब आउट ल भन्ने फिल्म आयो नि केही समय अगाडि, मैले त्यो बेलामा नि मैले थुप्रै इन्टरभ्यूमा उसको तारिफ गरेको थिएँ कि मैले जब मैले आउट लको ट्रेलर हेरेँ त्यो हेरेपछि ल आयो है अर्को पनि हिरो भनेर मैले भनेको थिएँ कि त्यो फिल्म पनि हिट भयो। र मलाई जहाँसम्म लाग्छ यो परिवर्तन भन्ने फिल्म आएपछि होइन अर्को फेरि नेपाली फिल्म इन्डस्ट्रीले होइन फेरि अर्को एउटा स्टार पायो कि एक्सन स्टार समीर आइसकेको थियो, अब सुशील पनि आउने भयो। मलाई जहाँसम्म लाग्छ यो परिवर्तन फिल्म हिट होइन, हिट पनि हुँदैन, यो सुपर हिट पनि हुँदैन, यो बम्पर हिट हुन्छ।
एक्सन किङ चाहिँ कसलाई भन्दा दुईजनामा, समीर भट्ट कि सुशील श्रेष्ठ?
म दुवैलाई भन्दिनँ किनभने उनीहरू भर्खर भर्खर खेल्दैछ होइन। एक्सन किङ भनेर पहिलाकोमा हामी शिव दाइलाई भन्छौँ, शिव श्रेष्ठ होइन, त्यसपछि हामीले निखिल उप्रेतीलाई भन्न थाल्यौँ होइन। अब सुशील भनेको हाम्रो समीर भनेको भर्खर भर्खर आइरहेछ नि त, उनीहरूले अझ खेल्दै जाँदा होइन दर्शकहरूले आफै दिन्छ क्या, कसैले दिनै पर्दैन। तर एक्सनमा एकदमै सुहाउने हिरोहरूमा होइन यो दुईजना छ अहिले।
पक्कै पनि।
अहिले जति पनि नयाँ हिरोहरू छन् नि एक्सन गर्नलाई होइन हो कि जस्तो लाग्ने कि, समीर पनि हाइट साइडले गर्दा के, समीरको हाइट पनि दामी, सुशीललाई मेरो पहिलो भेट भएको छ, मेरो भेट भएको छैन, डम्म पऱ्यो ऊ पनि होइन, हाइटै पुरा ऊ रहेछ होइन।
ए हजुरको फर्स्ट भेट हो?
यो दुवैजना यो हिरोहरू चाहिँ होइन त्यसो एक्सन फिल्म बनाउन चाहने मान्छेहरूको लागि चाहिँ होइन एउटा अप्सन बनेर आइदियो क्या, सुशील पनि समीर पनि।
अहिले हलमा जेरी अन टप लगाइरहेको छ, जेरी अन टपले यस्तो व्यापार गरिरहेको छ कि आफ्नै रेकर्ड अनमोलले तोडिरहेको छैन। जेरी अन टप हजुरले हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हेरिसकेँ मैले, ए बवाल छ, मैले त मोबाइल टिभीमा रिभ्यू पनि दिइसकेँ। अन्त रिभ्यू यति राम्रो लाग्यो कि त्यो भिडियो बनाउँदा बनाउँदा कति झन्डै 0.75 घन्टाको त रिभ्यू भएछ, तर दर्शकहरूले धेरै मन परायो, धेरै भ्युज पनि गयो होइन। त्यो एउटा कुन चाहिँ पेजमा त कति 4-5 मिलियन गइसक्यो। जेरी अन टप त होइन, मैले आजभन्दा एक वर्ष अगाडि बनाएको थिएँ यो फिल्म बम्पर हिट हुन्छ भनेर।
के के कारणले हजुरले भन्नुभएको थियो एक वर्ष अगाडि नै?
मलाई अलिअलि यो फिल्मको स्टोरी थाहा थियो, यो कुन कुन बारेमा बन्दैछ भनेर होइन। र सुवेक गुरुङ भनेको एकदमै ट्यालेन्टेड डाइरेक्टर भनेर मैले फर्की फर्कीमै थाहा भइसकेको थिएँ कि। झन् जेरी अन टपमा एक त कथावस्तु भिन्दै थियो होइन, यो एभरेस्ट सम्बन्धी, त्यसमाथि यसको स्टार कास्ट अनमोल केसी छँदै थियो, दुईजना हिरोइन जसिता गुरुङ, आँचल शर्मा, एकदम ब्युटिफुल हिरोइनहरू। त्यसमाथि अब हाम्रो माग्ने बुढा अर्को स्टार छ होइन, त्यहाँ फेरि भुवन दाई छ, हाम्रो के खड्कीजी उषा खड्की होइन, उषा खड्कीजी धेरै चिजले गर्दाखेरि होइन जेरी अन टप हिट होइन, सुपर हिट होइन, बम्पर हिट हुन्छ भने मलाई पहिल्यै लागेको थियो। मेरो पहिला पहिलाको भिडियो हेर्नु होला, मैले एक वर्ष अगाडि थिएँ बोल्दाखेरि। झन् टिजर आएपछि त मैले भन्दै थिइनँ यो फिल्म बम्पर हिट भएन भने म नेपाल छोडिदिन्छु नि भन्दै थिएँ। मैले धेरै मिडियामा भनेको छु होइन, मलाई थाहा हुन्छ कि जस्तो मैले यो परिवर्तनको बारेमा बोलेको छु नि, हेर्दै जानुहोस् भने यो फिल्म फ्लप हुँदैन, यो मेरो ग्यारेन्टी हो।
धन्न दाइ छोड्नु पर्ने तपाईँले।
परिवर्तनमा मलाई सबभन्दा राम्रो काम कलाकार त छँदैछ, श्री श्रेष्ठ के।
हो
मैले अहिले त्यो प्रोग्राममा नि भनेँ होइन, म कसैको तारिफ गरेपछि फुलेर गर्नुपर्ने मान्छे के। श्री श्रेष्ठ भनेको हेर्दाखेरि फाइट डाइरेक्टर जस्तो पनि देखिँदैन होइन, सोझो होइन, अलिक बोल्न पनि अलिक सानो स्वरले बोल्ने होइन, हेर्दाखेरि फाइट डाइरेक्टर जस्तो पनि देखिँदैन। तर उसले यति फिल्ममा अहिलेसम्म जति पनि फिल्म गर्यो नि, मैले पनि उसँग धेरै काम गरेको छु होइन, ऊ जतिको फाइट डाइरेक्टर होइन बिरलै पाइन्छ होला क्या अब आउने पुस्तामा। पहिलाको पनि राम्रो थियो, जस्तै पहिलाको राजेश दाई, भुवन दाई, शिव दाईको पालामा राजेन्द्र खड्की दाई, एनबी दाईहरू एकदम राम्रो थियो नि त त्यो बेलाको लागि। र अहिलेको लागि होइन, अहिले श्री श्रेष्ठ होइन म नम्बर 1 नै भन्छु। अरू पनि हुनुहुन्छ, शङ्कर महर्जन नि राम्रो छ, हाम्रो रोशन दाई पनि राम्रो छ होइन, हिमाल केसी उहाँ त अलिक विदेश जानुभयो, हिमाल केसी पनि राम्रो छ। तर श्री श्रेष्ठ भनेको चाहिँ होइन, म अहिले आजको यो प्रोग्राममा अनि श्री श्रेष्ठको लागि मात्रै हो क्या, किनभने म हतपत फिल्मको प्रिमियरमा त जान्न, आज म टिजरमा आइरहेको छु।
ओके है हजुर, त्यही त मैले त्यही सोचिरहेको थिएँ दाइ आज कसरी आउनुभयो भनेर होइन। सो परिवर्तनै कुरा गर्दाखेरि बस्नेत परिवारको पनि अहिले निकै परिवर्तन हामीले देखिरहेका छौँ। यो त सामाजिक सञ्जालमा आइ नै रहेको छ, किन तपाईँहरूमा अडियन्स धेरै माया गर्ने भएर तपाईँहरूको फ्यामिलीको बारेमा चासो राख्नुहुन्छ र तपाईँहरू जे हो त्यही बोल्ने भएको भएर पनि के रहेछ भनेर अडियन्स जान्न चाहनुहुन्छ होइन। सोभित दाईको हिजो भर्खर इन्टरभ्यू गरेँ मैले होइन, पक्कै पनि हावा हुन्छ नि नआइकन पात कहिले पनि हल्लिँदैन, केही न केही त भएकै हुनुपर्छ भन्ने अडियन्सले गेस चाहिँ गर्नुभएको छ होइन। र तपाईँहरूलाई सोद्धाखेरि केही भएको छैन एन्सर आउँछ, तर हावा नआइकन पात हल्लिँदैन।
मेरो नि आउने त्यही नै हो, केही पनि भएको छैन। जस्तै सोभित दाई र मेरो केही भए भए अहिले परिवर्तनको टिजर हेरिसकेपछि होइन, स्टेजमा सोभित दाई र म सँगै गएको थियौँ र सँगै हामीले बोलाए पनि थियौँ। यदि सोभित दाई र मेरो मनमुटाव भए भए, दुश्मनी भए भए हामी सँगसँगै जाँदै जाँदैनौँ नि होइन। र तपाईँले भने जस्तै होइन, हावा नचली पात हल्लिँदैन, सही हो, हावा नचली पात हल्लिँदैन। तर यो केसमा चाहिँ होइन, कसैले फाइन चलाएर हल्लाइदिइरहेछ क्या, फाइन चलाएर नै हल्लिन्छ नि त कृत्रिम हावा होइन, अथवा हेयर ड्रायरले पनि त पात हल्लाइदिन सकिन्छ। त्यस्तै मान्छेहरू केही केही छन्, त्यो मलाई पनि राम्रोसँग थाहा छ, सोभित दाईलाई पनि राम्रोसँग थाहा छ, हाम्रो परिवारहरूलाई पनि सबैलाई थाहा छ होइन। तर हाम्रो केही पनि छैन। जस्तै अलिकति कुरा कहाँबाट उठ्यो भने दसैँमा हामीले सँगसँगै टिका लगाएको थिएनौँ होइन।
तिहारमा पनि तपाईँहरू सँगसँगै देख्नु भएन।
अनि तिहारमा त मैले योभन्दा अगाडि पनि भनेँ इन्टरभ्यूमा, अब तिहार नहेरीले यहाँ हेरोस् होइन, तिहारमा चाहिँ योपालि सँगै टिका नलाउनुको कारण के हो भने योपालि हाम्रो टिकै थिएन। हाम्रो जयन्ती रायमाझीको चाहिँ जुठो परायो भएर उहाँहरूको आफन्त बित्नु भयो भएर योपालि सोभित दाइले पनि टिका लगाएन, मैले पनि टिका लगाइनँ, त्यो हो। र दसैँको कुरा गर्ने हो भने चाहिँ योपालि असोज 16 गते दसैँ थियो होइन, 16 गते हामीले टिका लगायौँ। मैले मोबाइल टिभीमा दुईवटा भ्लग हालेको छु, त्यहाँ हेर्नु होला। त्यहाँ मैले के भनेको छु भने होइन, यहाँ फेरि सोभित बस्नेतलाई नदेखेर होइन यिनीहरू कहाँ किन भिन्दै लाग्यो भन्नु होला। सोभित दाइ अस्ट्रेलियामा छ, उहाँ 18 गते आउँदै हुनुहुन्छ, त्यसपछि हामी सँगै टिका लाउँछु भनेर मैले त्यहाँ दुईवटा भिडियोमा भनेको छु।
यो सम्यक भएको तपाईँहरूले अडियन्सलाई कुरा क्लियर गर्नलाई पनि हुन्छ नि, उहाँ उता भइदिनु भयो अस्ट्रेलियामा, तपाईँ यहाँ आउनुभयो, कुरा मिलाउनलाई पनि इजी भइदियो हो कि जस्तो पनि
होइन नि, अलिअलि संजोग पनि त्यस्तै पर्थ्यो, किनभने अब 16 गते टिका थियो, सोभित दाइ थिएन, हामी आफै लायौँ। अनि 17 गते मेरो जन्मदिन पनि थियो योपालि, अनि होइन 17 गते बिहानको भिडियो पनि हालेको छु मोबाइल टिभीमा, दुईवटा भिडियो हालेको छु, त्यहाँ पनि मैले भनेको छु सोभित दाइ अब भोलि बेलुका आउनुहुन्छ होला 18 गते, अनि त्यसपछि टिका लगाइन्छ होला। त्यहाँ पनि मैले अहिले पनि भिडियो छँदैछ, हेर्दा हुन्छ होइन। तर के भइदियो भने संजोग 17 गतेबाट नै बाढी पहिरो भयङ्कर गयो नि त नेपालभर। 17 गते म आफूले आफ्नै जन्मदिन कैयौँ मान्छेहरूलाई बोलाइरहेको थिएँ, तर सबै क्यान्सल गरेर त्यो बाढी पहिरोमा फसेका मान्छेहरू कोही कता फसेका थिए, कोही कता फसेका थिए होइन। अहिले हाम्रो मोटे कहाँको कृत्रिम ऊ हाम्रो टिमै होइन, हामी त्यो बाढी पहिरोबाट जो जो अल्पत्र परेको छ नि त, कति चाहिँ पैसा हुँदैन, कतिको पैसा हुँदैन, उनीहरूलाई हामीले त्यो उद्धारको लागि हामी हिँडिरहेको थियौँ। 17 गते मैले जन्मदिन नै नमनायो, 17, 18, 19 म बाहिरै थिएँ। अनि त्यो यसो यसो गर्दा संजोग नै त्यही पर्छ, नत्र भने होइन यदि सोभित दाइ र मेरो साँच्चीकै हाना हान फाइटै पऱ्यो भने नि होइन, दसैँमा टिका लाउनु म त भाइ हुँ, म गइहाल्छु नि होइन।
सम्यक भयो अब यो सब होइन। हामीले सुनेअनुसार तपाईँ जति झुके पनि सोभित दाई चाहिँ नझुक्नु भएको भनेर सुनिरहेको थियौँ।
होइन होइन, पहिलो कुरो दसैँको टिका भनेको सोभित दाइ होइन दाइ हो, दाइ मात्र होइन, हामी थानकोटे कलाकारहरूको लागि चाहिँ काठमाडौँको थानकोटमा जति पनि कलाकार हुनुहुन्छ नि सबै 99%को गुरुबाउ शोभित दाइ नै हो क्या। शोभित बस्नेत भनेको मेरो दाइ मात्र होइन कि मेरो गुरुबाउ पनि हो। उसकै पछि पछि लाएर म फिल्म लाइनमा आएको हुँ। मलाई जति पनि दर्शकहरूले अहिले चिन्नुहुन्छ त्यसमा पुरा श्रेय शोभित बस्नेतलाई नै जान्छ। त्यो हिसाबले मेरो दाइ पनि हो, गुरु पनि हो। म त आफै झुकेर जानु पऱ्यो नि त। दसैँ भनेको त झन् महान चाड होइन, एउटा हिन्दूहरूको त एकदम महान पर्व हो।
दुश्मनको हातबाट पनि टिका लगाउनु पर्छ भन्छ होइन,
भनेपछि त दाइ गुरुबाउ म किन नलाउनु? तर त्यो समस्या के हो भने त्यही हो, किनभने त्यहाँ जस्तै त्यहाँ पनि कमेन्टहरूमा के के भनिरहेको हुन्छ कि कोहीले शोभित दाईका परिवारलाई गाली गरिरहेको हुन्छ, कतिले मेरो परिवारलाई गाली गरिरहेको हुन्छ।
त्यही हो। र
त्यो सबै मैले अघिको इन्टरभ्यूमा पनि भनिसकेको छु होइन। त्यहाँ केही मान्छेहरूले खेलिरहेको छ क्या।
तर तपाईँहरूको फ्यामिलीलाई त कसको आँखा लागेर जहिले तपाईँहरू एकदम इन्जोय गर्ने, कसैको केही भयो भए पनि होइन,
कमेन्ट हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, सबले पत्ता लाग्छ। अहिले दर्शकहरू जनताहरू भने यतिको बाटो छ कि होइन, सबले मलाई मेरो मोबाइलमा मैले इनबक्स देखाइदिनु भने त तपाईँहरू छक्क पर्छ। सबै स्क्रिनसटहरू कमेन्टहरूको मलाई आउँछ क्या। अनि त्यो जति पनि हामीलाई फुटाउन खोज्ने मान्छेहरू त्यो कमेन्टमा हेर्नु पत्ता लाग्छ कि। फेसबुक छ नि त्यो फेसबुकमा क्लिक गर्नुहोस् कि त्यो प्राय के अरे प्रोफाइल लक हुन्छ कि चाहिँ 4जना फ्रेन्ड 3जना फ्रेन्ड, त्यो कमेन्ट गर्नको लागि नयाँ खोलिएको आइडी के। टिकटकमा हेर्नुहोस् 3जना फलोइङ 2जना फलोइङ, सबै त्यो कमेन्ट गर्नको लागि अहिले होइन। अकस्मात 1-2 महिना त्यो फेरि खोलेको मिति पनि हेर्नु 2-4 महिना अगाडिदेखि खोलिरहेको छ क्या। म त फेरि सामाजिक सञ्जालको किरो हुँ क्या म, मेरो कामै सामाजिक सञ्जाल हो, मेरो कामै अरू छैन। मनोरञ्जनको लागि सामाजिक सञ्जाल, आय स्रोत पनि सामाजिक सञ्जाल होइन। युट्युब, फेसबुक पेज, हरेक टिकटक सबमा म छु, त्यहाँ पैसा कमाउनु ताल्लै आउँछु म फेरि। त्यो पछि जुन काममा लाग्यो त्यहाँ त एकदम भिजेर लाग्नु पऱ्यो। म राजनीतिक पार्टीहरूको बारेमा बोल्दा त कहाँबाट कमेन्ट आयो भनेर पत्ता लगाउने मान्छे, अनि यो घराइसीमा त म पत्ता लगाइहाल्छु। त्यहाँ म दर्शकहरूले भन्न चाहन्छु त्यो आइडीहरू थिचेर हेर्नुहोस्, सबै आफै कमेन्ट गर्छ होइन, त्यो फेक आइडीहरू होइन। अनि अर्को फेक आइडी आएर त्यहाँ जवाफ दिन्छ क्या, यहाँ त यस्तो भयो, जयकिशनको फ्यामिलीले यस्तो गरे हो, अथवा शोभित बस्नेतको फ्यामिलीले यस्तो गरे हो, तैँले भनेर हुन्छ, यसले चाहिँ यस्तो गरे, त्यो अर्को फेक आइडी के। अनि त्यो फेक आइडी भनेको होइन छन् एक दुईजना होइन, मैले त राम्रोसँग चिन्छु, मसँग प्रुफसहित छ फेरि होइन, कुनै दिन ल्याउनु पऱ्यो भने ल्याइदिउँला, तर होइन हाम्रो बस्नेत परिवारमा केही पनि छैन। केही मान्छेहरूले खेल्न खोजिरहेछन् र संजोग पनि त्यही परिरहेछ। आज म यो परिवर्तनको टिजरमा आएर धेरै ठुलो काम गरेको छु, किनभने होइन सुविधा नै आइरहेको छ होइन। अनि हामी
थाहा थिएन हजुरहरूलाई, तपाईँहरू एउटै प्रोग्राममा जाँदै हुन्छ भनेर?
थिएन, हामी त हिजो कहाँ थियौँ र, हामी धादिङ बेसीमा थियौँ। राति मेरो आज बिहान मेरो एउटा साथीको गीत रिलिज थियो, हाम्रो प्रमोद खरेलले गाएको गीत, एउटा अस्ट्रेलियाको साथीको गीत रिलिज थियो, उसको बिहान 8 बजी थियो कि सिटिसी मलमा। अनि त्यसको लागि हामी राति 1 बजी होइन है, राति 1 बजी सुत्या पनि छैन। अनि 8 बजे त्यहीँ मलाई सिरीले चाहिँ हिजोदेखि फोन गरिरहेको थियो कि दाइ तपाईँ आउनै पर्छ है, परिवर्तनमा आउनै पर्छ। सिरी म त बाहिर छु यार, भ्याएँ भने आउँछु, भएन भने त्यस्तै भनेको थिएँ। अहिले यहाँ प्रोग्राम सुरु हुनुभन्दा अगाडि पनि म गीत सिद्धाएर म अफिसमा गएर सुत्न लागेको थिएँ, यो र म सुत्न लागेको थिएँ, फेरि सिरीको फोन आयो, दाइ कता, म बानेश्वर अफिसमा छु भने, दाइ आउनु न सुरु हुन लागिसक्यो भने, सिरीले करा गर भनेर आएको, तै शोभित दाइ नै आइरहेको छ होइन। र हामी दुवैजनासँगै स्टेजमा गयौँ।
आज तपाईँहरू नै हाइलाइट हुनुहुन्छ दुईजना।
त्यो त आजको सबै त्यो टाइटलै हाम्रै हुन्छ, त्यो पनि थाहा छ मलाई।
तपाईँ यति धेरै सामाजिक सञ्जालको किरा हुनुहुन्छ भने पक्कै पनि कमेन्ट पनि हेर्नुभयो होला, कमेन्टभरि तपाईँहरूको बुहारी करिश्मा केसीलाई गाली आइरहेको छ, उसले नै गरेर तपाईँहरू बिच दरार आएको भन्ने कमेन्ट छ होइन?
शोभित बस्नेत र जयकिशन बस्नेतको एउटा राम्रो भन्ने कि नराम्रो बानी भन्ने होइन, हामी दुईजना कमेन्टै हेर्दैनौँ क्या। तर यो पालि चाहिँ मैले हेरिरहेको छु क्या, के भइरहेछ त होइन, को खेलिरहेछ
करिश्मा केसीले गर्दा हो,
होइन। यो हाम्रो यो फुटाउनको लागि मान्छेले होइन, कोहीले यसले गर्दा भन्छ, कोहीले मलाई दोष लाउला, कोहीले शोभित दाईलाई दोष लाउला, अथवा कसैले हाम्रो घरका अन्य मेम्बरहरूलाई दोष लाउला होइन। तर हाम्रो परिवारभित्र त्यस्तो केही पनि छैन।
करिश्मा केसीले त हुँदै होइन।
यो कसैले होइन, यो अब समय नै त्यस्तै आइरहेछ होइन। कोही कोही मान्छे खेल्न खोजिरहेछ होइन। कुनै दिन नाम भन्नु पऱ्यो भने म भनिदिउँ होला, टेन्सन नलिनु, किनभने म मनमा ऊ राख्ने मान्छे होइन। मैले धेरै प्रमाण जुटाइरहेको छु क्या।
भनेपछि आजभोलि तपाईँ अनएक्टिभ हुनुको रिजन प्रमाण जुटाउनै लाग्दैन पनि त्यो पनि
मैले अहिले भने नि, मेरो केही प्राइभेट कामहरू छ जुन चाँडै नै त्यो पब्लिक हुन्छ पनि होइन। एउटा त्यस्तै अलिकति त्यस्तै कामहरू छ, ठुलै कामहरू छ, त्यो आउँदैछ।
भनेपछि त हजुर सफलताको शुभकामना अहिले नै।
धन्यवाद, अब होस् भन्ने पनि चाहन्छु होइन। भए होस् नभए सामाजिक सञ्जाल छँदैछ, यहीँ फेरि एक्टिभ भइहालिन्छ होइन। तर बस्नेत परिवार फुट्यो ऊ भनेर जुन दर्शकहरूले चासो दिइरहनु भएको छ नि, त्यो चाहिँ म चाहिँ उहाँहरूको माया नै भन्छु कि। किनभने होइन, ल मानिलिउँ शोभित बस्नेत र जय किशन बस्नेत फुटेकै रे ल, तर यत्रो चासो भनेको त होइन दर्शकहरूको माया हो नि त। शोभित र जय किशन कहिले पनि नफुटोस् भन्ने हो नि त होइन।
हामी सबैको चाहना त्यही नै, तपाईँहरू सबै फ्यामिलीसँगै बसेर कुनै पनि प्रोग्राम मनाएको हामीलाई एकदमै हेर्न इन्ट्रेस्ट हुन्छ होइन। त्यही भएर
शोभित बस्नेत र जय किशन बस्नेतको केसले गर्दाखेरि अर्को बस्नेत छायामा परिसक्यो, महेश बस्नेत होइन। अहिले राजनीतिक माहौलमा महेश बस्नेत एकदम भाइरल भइरहेछ, तर शोभित बस्नेत र जय किशन बस्नेत किन छुट्टियो, कसले छुट्यायो भन्ने यो हुँदा हुँदा महेश बस्नेत छायामा परिसक्यो क्या, ऊ अर्को ताइजो हो फेरि
के छ माया गर्ने अडियन्सको लागि?
होइन। एकदमै तपाईँहरूलाई एकदम धन्यवाद होइन। म यति भन्न चाहन्छु, तपाईँहरूले जुन सोचिरहनु भएको छ त्यस्तो केही पनि छैन। र जसले फुट्यो भनिरहेछ, जसले त्यो कमेन्ट गरिरहेछ होइन, टिकटक होस्, फेसबुक होस्, युट्युब होस् होइन, उनीहरूको एकदम प्रोफाइल चेक गरेर हेर्नु होला होइन। र तिनीहरूले अन्त कहाँ कहाँ कमेन्ट गर्दै हिँडिरहेछ होइन, त्यो यत्तिकै थाहा हुन्छ। म त चुट्की बजा भरमा थाहा पाइदिन्छु, तर धेरै बाठा दर्शकहरू हुनुहुँदो रहेछ होइन। मलाई यति पठाएको छ, यति पठाएको छ। मैले अस्ति उसको प्रोग्राममा त देखाइदिएको थिएँ मैले, हाम्रो केमा हो त्यो, मैले अस्ति एउटा पोडकास्टमा गएको थिएँ क्या, कस्तो नाम मस्ती टिभी, मस्ती टिभीमा मैले मोबाइलको स्क्रिनसट देखाइदिएको छु। अझ मैले अफ the camera त के के देखाइदिएँ। हाम्रो इन्टरभ्यू लिने उहाँ नै छक पर्नुभयो, ओहो हामीलाई त लागिरहेको थियो यस्तै हो भनेर के। र अरू पनि जस्तै म आफै पनि मिडियामा छु, धेरैले मलाई जयदा यो बारेमा बोल्नु पऱ्यो, बोल्नु पऱ्यो भनेर होइन, मेरै वरिपरिका मिडियाहरू होइन, हामी संयुक्त रूपमा छौँ। जस्तै आजकै प्रोग्राममा नि त आधाभन्दा बढी त मेरै मिडियाहरू आएको थियो होइन। अनि उनीहरूले पनि भन्थ्यो दाइ यो बारेमा बोल्नु पऱ्यो भन्दाखेरि मैले देखाइदिएँ के कुरा यसो यसो हो भन्दाखेरि उनीहरू पनि छक्क के, ए कुरा यस्तो, राजनीति यस्तो हो।
बिचमा जसले खेलेको छ तपाईँहरूले पछि कुनै बेला ल्याउनुहुन्छ यदि ल्याउनु पर्यो भने।
मेरो त बेर पनि लाग्दैन, म त ल्याइदिनु पनि सक्छु। अब आजकल जाँड खान छोडिरहेको छु, 4.5 वर्ष भयो होइन। जुन दिन मेरो मुखमा जाँड पर्छ, जाँड त खान्न म रक्सी त होइन, बियर चाहिँ खाने हो पहिलेदेखि होइन। पहिलाको त छैन, 4.5 वर्ष भइसक्यो।
अब फेरि खाने उछर दाइ,
आजकल म जाँड छोडाउने अभियानमा लागिरहेको मान्छे, म मोटिभेसनल स्पिच दिन जान्छु बेला बेलामा। मेरो त नयाँ पेसा, पैसा दिँदो रहेछ, 1 घन्टा ऊ गरिदियो होइन, पैसा पनि दिन्छ,
यो पो काम पो ठिक रहेछ।
यो पनि ठिक रहेछ। अब हाम्रो निखिलजी जान्छ आजकल त फेरि होइन, म पनि गइरहेको छु होइन।
ओ
र मेरो चाहिँ यो तपाईँहरूको प्रोग्राम हेर्नेलाई भन्न चाहन्छु भने यदि कसै होइन नम्बर 1 जड्या छ, जाँड छोड्न सकेको छैन भने होइन, मलाई सम्पर्क गर्नु, 3 दिनमा छोडाइदिन्छु।
वाह, हस् दाइ।
त्यो तरिका छ क्या त्यो छोड्ने, किनभने म कतिको जड्या भन्ने त सब दर्शकलाई थाहा छ। म पहिला पहिला
त्यसको पनि खोज तलास गर्नेको किरै हो कि क्या तपाईँहरू कुन चाहिँ
होइन त्यो एउटा तरिका, नर्मल तरिका छ क्या। अनि पहिला पहिला अब म लाइभमा बियरको बोतल लिएर आउँथेँ, ए फलानु ढिस्कानो भन्दै होइन, पुरा लाइभमा आइरहने मान्छे होइन, म कसरी चट्टै छोडिदिएँ त होइन। अनि
भनेपछि कसैले छोड्न चाहन्छ भने तपाईँलाई सम्पर्क गर्यो भने
म कतिलाई छुट्याइदिए पनि छु। मेरो अफिसमा केही नभए पनि दिनमा 1-2 जना मान्छे आउँछ, कोही बाउआमै छोरो बोकेर आएर हुन्छ, कोही स्वास्नी लोग्नी बोकेर आएर हुन्छ। ल न जय किशन दाई छोडाइदिनु पऱ्यो मेरो बुढोलाई, ल न जय किशन बाबु मेरो छोरालाई ऊ भयो छोडाइदिनु पऱ्यो, सबको फेरि छुटिरहेको छ।
राम्रो राम्रो काम गर्नु, राम्रो काम पनि गरिराख्नु भएको रहेछ दाइ।
अनि त्यही हो अब।
यसरी नै अगाडि बढ्नु, अझै हामीले धेरै सुन्न पाऊँ हजुरको राम्रो राम्रो कामहरू। Thank you so much हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।